नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। हिजोको भिडियो आदि थियो, आजको पार्ट 2 आइरहेको छ र यस्तै भिडियोहरूलाई हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हिजोकोदेखि सुरु गरौँ। हिजोले त्यसको साथीले सोध्छ के भयो तिमीलाई, तर त्यसले आफ्नो जवाफ दिन्छ। तर यो भाइले भन्छ मलाई केही पनि थाहा छैन, म कस्तो ठाउँमा आइपुगेँ भनेर सुनाउँछ र बेडमा पल्टिन्छ। र बेडमा पल्टिँदा उसले एउटा कुरा सोध्छ र माथितिर हेर्छ र एउटा फुटेको छतमा एउटा डराउना एकदम डरलाग्दो दृश्य देख्छ उसले। भोलिपल्ट देखाइन्छ कि थोमस अरूसँग सँगै बसेर खाना खाइरहेको हुन्छ। उसले आफ्नो दिदीसँगै खाना खाइरहेको हुन्छ। तर अचम्मको कुरा के थियो भने यहाँ कुनै पनि छोरी मान्छे थिएन, मात्र छोरा मान्छेहरू थिए। कसैले बताउँदैन कि यो चलेको कुनै कसै कुनैले दान गरेकोबाट चलेको भनेर। केटी मान्छे बस्नलाई त्यहाँको माहौल एकदम राम्रो छैन भनिन्छ, त्यसैले यहाँ मात्र केटाहरू मात्र बस्छन्। ईशा आफूले खाएको भाँडाहरू धुन निस्किन्छ र त्यहाँ धुन निस्किँदा एउटा बच्चा देख्छ, जो एउटा बच्चा ड्राई क्यामेराको साथ खेलिरहेको हुन्छ। ईशा पनि त्योसँग बसेर भन्छ म के त्यो स्क्याम क्यामेरा हेर्न सक्छु भनेर। त्यो उसले हेर्छ। सुरु सुरुमा उसले राम्रो फोटो देख्छ, पछि त आफ्नो बुवाको डेड बडीको फोटो देख्छ र ऊ तर्सिन्छ। त्यति बेला डराउँछ र ऊ त्यो ठाउँदेखि गइहाल्छ। पछि देखिन्छ कि ऊ त्यहाँ भएका आइमाईसँग त्यहाँ सधैँका लागि बस्नको लागि पर्मिसन माग्दै गर्छ, जो कि त्यो आइमाईले उसलाई बस्नलाई अनुमति दिन्छ। उसले यो पनि भन्छ कि आफ्नो भाइलाई कसैले प्रयास नगरून् एडप्ट गर्नलाई। उसलाई लाग्छ कि आफ्नो भाइलाई समय दिन सक्दिनँ र भन्छ उसको फ्युचर त बनाउन सक्दिनँ, म चाहन्छु कि त्यो आफै अगाडि बढोस्। उसलाई त्यो पुरा घरलाई राउन्ड गर्न र देखाउन चाहन्छ। त्यसले भन्छ कि आफ्नो मदरको रुममा जान मनाइ छ, तर खै त्यो गइसकेकी हुन्छ र भित्र जे देख्छ त्यो एकदम डरलाग्दो हुन्छ। त्यति बेला थोमस सबैको बच्चाहरूको साथ खेलिरहेको हुन्छ र एकदम रमाइरहेको हुन्छ। त्यति बेला एउटा बच्चालाई सोध्छ तिमी मदर माइस बन्न भनेर, तर ऊ मान्दैन र एकचोटि डराउँछ र अर्कोले साथीले सल्लाह गर्छ नै र बन्नै पर्छ है तिमीले भनेर भन्छ र ऊ बन्न रेडी हुन्छ। उसले भन्छ कि मोस्टर यहाँ घुम्छ र हामी जस्ता बालबालिकाहरूलाई खाने गर्दछ भन्दै भन्छ र उनीहरू त्यहाँदेखि जान्छन्। र एकचोटि थोमस नुहाइरहेको हुन्छ र सबै बच्चाहरू आएर त्यो थोमसलाई थर्काउँछन् र टर्चर दिन थाल्छन् र भन्छन् किन नुहाइस् यहाँ भनेर। थोमसले बदलामा धम्की दिन्छ र मेरी बहिनी यहीँ बस्छिन् भनेर। तिमीलाई थाहा छैन मेरो बुवालाई पनि मेरो दिदीले मारेकी हो, यो कुरा दिदीलाई भन्यो भने तिम्रो के हालत हुन्छ भनेर उसले मनमनै सोच्न थाल्छ। यही रातमा देखाइरहेको हुन्छ कि कालो रातमा ईशाले आफ्नो अगाडि एउटा कालो छाया देख्छ। एकदम ऊ डराउँछ त्यो कालो छाया देखेर र उठ्छ र एकचोटि धड्कन आफ्नो चेक गर्छ। यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोला। पार्ट 3 पनि आउनेछ भोलिको लागि।